नमस्ते जेदो झोले सबैजनामा मनिषा मगरको तर्फबाट अनि तपाईहरुलाई चाहिँ स्वागत छ मेरो युट्युब च्यानलमा। र आज चाहिँ म जाँदैछु रोल्पा। मेरो मामा दिदीहरू अनि अङ्कलहरूसँग चाहिँ आज म जाँदैछु रोल्पा। आजको टार्गेट चाहिँ हाम्रो सातो बाटो पुग्नेछ। हेरौँ कहाँसम्म पुग्छौँ, अन्तिमसम्म भिडियो चाहिँ हेरिदिनु होला। हामी चाहिँ अहिले हर्नक डाँडा आयौँ बङ्गलाचुली हुँदै। ताजा हावा खाँदै हामी यहाँ रेस्ट गर्दैछौँ। हामी चाहिँ यहाँ हिमाल देखेर रोकेका छौँ फोटो खिच्नको लागि। दिदीहरू चाहिँ अगाडि जानु भइसकेको छ। यो गेटदेखि चाहिँ हाम्रो प्युठानको सिमाना सुरु भयो। यहाँदेखि हामी प्युठान कट्दै हामी रोल्पा जाँदैछौँ।
रोल्पा, हामीले अब रोल्पा छिर्यौँ। माथि खोला पछाडि हाम्रो।
अहिले चाहिँ हामी सुग्घी चौर पुगिसक्यौँ। अब यहाँबाट हामी चाहिँ लिबाङतर्फ जाँदैछौँ। अब यतादेखि चाहिँ गयो भने चाहिँ उतातिर जेलबाङतिर जान्छ, पहिला पनि गएको थियौँ। अब चाहिँ रोल्पा सुरु भयो है त।
टिन राखेर एकदम आफ्नो ब्युटीपन चाहिँ हट्यो त्यही भयो। यो हेर्नुहोस् त, कति राम्रो देखेको। यो हो नि त ब्युटिनेस भनेको। यो हो ब्युटी। यही हेर्नलाई गाउँ आउँछन् मान्छेहरू। अनि तपाईँहरूले यही नै राखिदिनु भयो भने कसरी आउँछन् मान्छेहरू, होइन? कस्तो राम्रो। आमा, कस्तो राम्रो यहाँ रहेछ बाटोमा भ्लग बनाउनु मन थियो मामा, तर यस्तो घर कतै देखेन क्या, त्यही भएर चाहिँ अनि अहिले बनाउँदैछु मैले। अब हाम्रो गन्तव्य आइपुग्नु लाग्छ होइन मामा? हामी चाहिँ आज जान्छौँ सातो बाटो सायद। हामी यस्तो अवस्थामा छौँ मामा भान्जी। चिसो छ यता एकदम, अनि प्लस यहाँ एकदम धुलो पनि थियो अघि न, अहिले त धुलो छैन, त्यही पनि चिसो हावा लगाइरह। यतातिर अङ्कल चाहिँ पछाडि आउँदै हुनुहुन्छ, दिदीहरू अगाडि जानु भइसकेको छ। यो ब्युटिनेसलाई चाहिँ एकदम यो त नेचुरल ब्युटी। हामीले यसरी बचाएर राख्यौँ भने पो बाहिर पर्यटकहरू आउँछ, पर्यटकहरू आउँछ, अनि राम्रो हुन्छ। छ हामी चरपानी र टावर चाहिँ त्यहाँ छ। अब हामी त्यहीँ जाँदैछौँ। कस्तो राम्रो, आहा, मजाले। आहा, यो गाउँ त कति राम्रो, कस्तो राम्रो गाउँ। यो डाँडा अजिब छ।
डाँडा त हेर्ने बेला त गजब छ नि।
हजुर।
बिहान भएको भए
ए, त्यो के भएको भन्नुभयो त्यो आर्मी क्याम्प भन्नुभयो मामा?
आर्मी क्याम्प हो।
यस्तो यस्तो छ।
बाटो बाटो। Oh my God. Police.
एकछिन अद्दुलो पर्खिनु पर्ने कि।
Hello मामा, हेलो दिदी, हेलो दिदी।
Hello hello.
हामी आज भान्जीसँग पुरा तल गाउँ हेर्दै आएको, भान्जी पुरा मोहित हुनुभएको छ, चकित हुनुभएको छ, यस्तो सुन्दर गाउँ, यो भनेको ब्युटी भनेको यो हो भन्नुभयो क्या।
र हो त, यो पनि हो ब्युटी त।
आधुनिक जमानाको मान्छेले यो फेरि
फोटो खिचेर सँगै हिँड्ने गर्छ क्या, लाग्यो होला, भोक लाग्यो होला।
अब एकछिन
आधुनिक जमानाको मान्छेले यस्तो गाउँ घर मन पराउने भनेको एकदम राम्रो हो क्या भान्जीको।
हो त त।
चासो रहेछ जस।
अरूभन्दा के राम्रो लाग्यो भनेपछि त्यो घरमा टिनको छाना नहालेको क्या, ढुङ्गाको, त्यही भएर त्यो राम्रो
ढुङ्गा हाल्यो,
ढुङ्गा हाल्या, खर
लाग्यो मलाई।
ढुङ्गा अनि बादलले पनि कस्तो चटक्क बनाएको छन् के,
हाल्या होइन।
हजुर, त्यही भएर हो।
मलाई पनि राम्रो लाग्यो त्यो। हाम्रोतिर त्यस्तो सफा हुन्न नि,
म जति खुसी यता गाउँतिर आउँदा हुन्छ, काठमाडौँ जानुतिर हुन्न म।
यस्तो छ मलाई पनि त्यस्तै हो भएन।
माथिहरू झन् काठले खाले हुन्छन्, त्यही भएर अलिक फेरि गाह्रा पनि नमिल्याला हुन्छन् के, अखल्ते ओखल्ते गरेर हुन्छन्, त्यही भएर झन् हुन्न भयो।
किनभने हामी जन्मिया हुर्किया ठाउँ हो नि त यतातिर।
हाम्रोतिर गाह्रा त सबै हुन्छ र बादली रङ रोगन चिटिक्कै हुन्न क्या त्यस्तो, जति राम्रो बनाएको नि त मेजिङतिर त।
हजुर
त्यहीँ दाङमा पनि उता अलि खोला खाली अलि पहाडतिर छन् नि, त्यस्तो ठाउँमा जाने बेला अलि छुट्टै आनन्द आउँछ।
तर अब बसालौँ भएन, काठमाडौँमा लगभग 300-400 घर यस्तै मान्छेलाई खेरौँ, यस्तो घर गराउने। त्यो गाउँमा पर्यटक त त्यही गाउँ आउँछ, पर्यटक त त्यहीँ आउँछ
त्यहाँ आउन सक्नु पऱ्यो र त्यहाँ जग्गा किन्न सक्नु पऱ्यो।
होइन, मिल्नु पर्यो त। जग्गा त त्यो किनिहाल्छन्, तपाईँले एउटा किन्नु होला, मैले एउटा किनौँला, उहाँ भान्जीहरूले यस्तोले गर्दा गर्दा पुरै त्यही गराउने, त्यो अर्को घर बनाउनु नपाउने, त्यही उयो गराउने के।
नियमै
गाउँघरमा त्यस्तै गर्नुपर्ने।
खरको र ढुङ्गा,
हजुर
कहाँ जानु पर्दा
खरको सम्भव छैन ढुङ्गा।
यहाँ रोकिने पनि ल्याएको कुरा होइन र।
रोकिने भन्ने त अब त्यसो चाहिँ एकपटक सोचेँ, त्यसपछि
रोकिने त हो, तर बड्डाको के हो त खै कमान्डरको यस्तो
साथी कमान हो नि म जाने होला भन्ने पनि लागेन फेरि। बहिनीको साथीहरू हालेको अब
तपाईँ भिडियो बना खानु जाउँला हेर्न।
गुड मर्निङ। आज हामी जाँदैछौँ भ्यू टावर।
गरेर बिन्ती गरेर बल्ल अहिले मान्छे बनाएको छु। यस्तो पनि राम्रो सालाको यत्रो हिजो आफै आउने भन्नुभयो यहाँ तपाईँलाई भिडरमा, आज फेरि रिसाएर जानु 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 भन्नु चिसोले हो कि के हो
खै निसा
हजुर दिदी,
हेर्नुहोस् कस्तो, हेर्नुहोस्
म्याल कति सब्रिया म्याल
नराम्रो भन्नु चाहिँ सवाल यस्तो
पाकेको छैन क्या नि दिदी?
कम मिठो हुन्छ यो पाके।
हजुर।
यहाँ पुरा मलाई हान्नु लाग्नु भएको
नजानेर बोकेर पनि लाग्ने पर्छ।
बोक्न सक्नुहोस् न बट्टा दाइले। छोरा उचाले
ए भगवान्, आमाहरू कति हाँस्नुहुन्छ होला।
के छ रे, के छ रे?
अय्या के रमिचु के
ए अच्छा,
के हेरेर
ए ल्याउनु भएको छ क्या मामा।
ए अह, त्यस्तो पुगिन इट बेला लिन्छन् त, हिजो घाममा पो खाने त।
मिठो खाने भनेको बिर्सिएको छ, बिर्सेको छ क्या।
यो त मिलेर गइहाल्छ।
दाइले क्या खतरा उचाल्नु भयो कि बेनालाई नि, पुरा बाबु उचाले जस्तो।
यो खतरा भएछ, यो खतरा भएछ एकदम।
हाम्रो डेस्टिनेसन म यता भ्यू टावर।
त्यो डाँडामा बनाउनु पर्ने है माथि त्यो क्याम्पस
सो तपाईँहरूलाई यताको भ्यू देखाउँछु म।
हाम्रो त्यो पुरै
हामी लाग्यो।
पहिला दौडिनु त आज लानु के हाल्नुहुन्न
त्यही भएर त
त्यो हिजोको त्यो हालेको हाम्रो त्यो उसको
माओवादीहरू त त्यो तपाईँहरूको फाइदा छ कि रेस लगाएर गराउने, झन् भिड जान्छ त, अरू अरू आइडियाहरू गराउने।
ल अब हामी चाहिँ यहाँ रक गार्डनमा आइपुगेका
योभन्दा त
टिकट त अन्त
छौँ। यता पनि टिकट सिस्टम हो क्या, टिकट सिस्टम रहेछ यता पनि।
यहाँ बल्ल सुरु हो क्या डुङ्गा।
र यता हुनुहुन्छ हाम्रो मामा, दाइ, दिदी, अङ्कल यता।
तिनीहरू नानी चाहिँ डुङ्गा बगैँचा घुम्ने हो मामा।
भेना घुम्ने त घुम्ने, यहाँ बन्ने घुम्छ।
अहिले खुला छैन क्या कहाँ?
यो आफै बनाएको कि राखेको?
यो राखेको होला, राखेर पेन्ट गरेको हो कि।
ल एकछिन उ गरौँ, तपाईँहरू यहाँ केही गर्दै गर्नुहोस्, म भिडियो बनाउँछु है।
हुन्छ, के भन्नु चारै।
They they
मजाले हेर्नु त, मजाले।
अङ्कल एक्लै खेलाउनु भएको छ।
पैसा निकालेको पैसा।
ओ दाइ उता
अझै आएन माया आउने बस।
अझै आइन।
टिकटक बनाइदिने दाइ त्यहाँ।
गराउने हो।
सगर माथा चढेर भएको छ हाम्रो अङ्कल।
हो त्यो अन्त मर्दा पोस्ट त्यस्तो के दाइ तपाईँको आइमाई जस्तो।
म माथि जाने भयो त्यसो भए।
योमा हुन्छ मामा।
भान्जी एउटा फोटो खिचिदिनुहोस् त।
दिदीहरूले फोटो खिचेर भ्याउनु भयो, अब हामी जान्छौँ।
नझर्नुहोस्।
जमिन
उता यता गएर
यताबाट गएर यता अथवा यता यता छ बढी।
राम्रो फुलेको रहेछ।
तपाईँको मोबाइल दिनुहोस्।
विदेशमा
हेरेर मान्छे बनाएर
के भन्दा
जानुपर्छ यता फेरि।
यति पाइला ठाउँमा गरेको।
जसले होइन यो
रक गार्डन त्यहाँ छ भ्यू टावर,
तपाईँ काम गर्दै गर्नुहोस् त्यो।
उता खिच्नु पर्ने
गार्डनबाट भ्यू।
भान्जी
हजुर मामा, ल
भान्जी हुनुहुन्छ।
बसन्त बसन्त।
भिडियो फोटो
हामी यहाँ बसेका भिडियो भइरहेको अङ्कल।
ए रक
यता हुनुहुन्छ दाइ
यही ठिक छ।
गार्डनमा आइपुग्यौँ हामी।
रक गार्डनमा, दिदी उता। तपाईँहरूलाई स्वागत छ अनि सम्म युट्युब च्यानलमा। आज चाहिँ म आएको छु यहाँ, तपाईँहरूलाई थाहा छ कहाँ। बिहान बिहान आएको छौँ हामी चाहिँ। अहिले रक गार्डन हेरेर हामी चाहिँ जाँदैछौँ भ्यू टावर त्यो चुरामा। ल हेर्दै गर्नुहोस् बाँकी भ्लग के हुन्छ।
लिबाङ त यता
कुमेल यता छैन,
लिबाङ यता, खुमेल कता?
खुमेल यो हो कि ए
कुमेल त यता मिचिङतिर पो होला त। हामी आउँछौँ नि त ल सुलचरबाट माथि।
यतातिर।
यो सुलसरको माथि हो यो, होइन नि यो।
सो फाइनली गाइज म चाहिँ यहाँ भ्यू टावरमा आइसकेको छु। हेर्न सक्नुहुन्छ यहाँको आकृतिहरू एकदम राम्रो छ, खुल्ला छ। मामाहरू जानुभएको छ, म चाहिँ जाँदैछु। कति तला रहेछ? 1 2 अन्डरग्राउन्ड साइड 1 2 3 4 5 6 7 8 9, 9 तला। धरहराभन्दा कम छैन।
हाम्रो मान्छेले बलिदान दिए पनि राख्यौँ।
शहीदहरूको नाम चाहिँ
यो सबै सेतहरूको नाम रहेछ नि।
यहाँको रोल्पाले 1100 त।
रोल्पाभरिको सबै। ए अङ्कल बिस्तारै। जनयुद्ध स्मृति भ्यू टावर, रोल्पा नगरपालिका, रोल्पा।
हामी अब
कस्तो लागिरहेको दिदी आएर?
एउटा एकदम
शान्तै
गौरव लागिरहेको छ।
गौरव।
फोटो एउटा। गाडी कस्तो छ र? राम्रो थिएन क्या?
लाइट अपोजिट पऱ्यो।
एउटा
9 तला ग्राउन्ड फ्लोर पुरै।
अहिले यहाँ कुरा गऱ्यो भने भइहाल्छ होइन।
कहिलेकाहीँ बोलेर हाल्ने हुन्छ कि सक्यो भने, नभएपछि त्यसै जान्छ।
मामाहरूको यहाँ टिकटक चल्दैछ यहाँ सिरियस मोडमा। हामी चाहिँ यहाँ छौँ
घाम ताप्दै बस्दै।
घाम ताप्दै। ल यति भन्दै हाम्रो आजको भ्लग यहीँ सकिन्छ। यही नै थियो हाम्रो भ्यू टावरको भ्लग।
Bye bye.
Bye bye.